जय श्री राम, जय श्री राम, जय श्री राम। हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलाय तनो हरि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हट्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। श्री वाल्मीकि ऋषिद्वारा रचित रामायण उत्तरकाण्ड आजको पाठ छ काल आउनु, लक्ष्मणलाई त्याग्नु र उनको स्वर्गवास। श्री भगवान रामचन्द्रजीको काल आउनु, लक्ष्मणलाई त्याग्नु र उनको स्वर्गवास हुनु। पापात्मा अति दुष्ट शत्रु सबका 3 कोटी गन्धर्व छन्। यी सबलाई मराउनु अब पर्यो, वर्णन नमारे त झन। ये सत्रले रघुनाथका हजुरमा एक दिन युधाजित गया। पार्या बिन्ती भरत गई हुकुमले गन्धर्व मार्दा भया। पुरी एक तै पुष्करावती बनी पुष्कर त राजा भया। अर्की तत्शिला पुरी बनी तहाँ राजा तक्ष गर्दा भया। छोरो पुष्कर तक्षलाई तिमीले राज गर्नु यहीँ भनी। फर्की श्री रघुनाथका हजुरमा पहुँच्या भरतजी पनि। लक्ष्मणलाई पनि हुकुम तै भयो, भाइ तिमीले पनि छोरालाई लगेर पश्चिम मुलुकमा राज्य देऊ भनी। पश्चिममा अति दुष्ट भिल्लहरू छन्, तिनलाई संहार गरी दुई पुरी बनाउनु पनि त्यहाँ रत्नादि दौलत भरी। राजा अङ्गद चित्रकेतु यी दुवैलाई बनाया तहाँ। छोरालाई रजाइदिकन तिमी आए तुरुन्तै यहाँ। छोरालाई राज्य दिइकन तिमी आए तुरुन्तै यहाँ। हुकुम श्री रघुनाथको यति हुँदा लक्ष्मण तुरुन्तै गया। जो जो हुन् अति दुष्ट भिल्लहरू सब तिनलाई मार्दा भया। पुरी दुई बनाए लक्ष्मणजीले ताई रजाई दिया। पुरी दुई लय बनाए लक्ष्मणजीले ताई राज्य दिया। छोरालाई र जल्दी लक्ष्मण गया जहाँ रघुनाथ थिया। एक दिन काल ऋषि झैँ भएर रघुनाथज्यूलाई भेट्नु भनी आया श्री रघुनाथजीका पुरीमा चिन्दैन कोही पनि। पहुँच्या द्वार तलक जसै प्रभुजीका चौकी त लक्ष्मण थिया। द्वारमा एक ऋषि छन् खडा भनी गए हाजिर पुर्याइदिया। द्वारमा एक ऋषि छन् खडा भनी गए हाजिर पुर्याइदिया। हाजिर सुनि हुकुम भयो प्रभुजीको ल्याऊ तुरुन्तै भनी। लक्ष्मणले पनि जल्दी गई हजुरमा ल्याए यिनै हुन् भनी। पहुँच्या श्री रघुनाथका हजुरमा काला विप्र रूपले जसै तो वर्धस्व भनेर आशिष दिया श्री रामलाई तसै। पहुँच्या श्री रघुनाथका हजुरमा काल विप्र रूपले जसै त्वं वर्धस्व भनेर आशिष दिया श्री रामलाई तसै। सत्कार श्री रघुनाथले पनि गर्या पहिले कुशल क्षेम गरी। तिनको आशय बुझ्नलाई हरिले सोद्धा भए अगाडि सरी। सत्कार श्री रघुनाथले पनि गर्या पहिले कुशल क्षेम गरी। तिनको आशय बुझ्नलाई हरिले सोध्या अगाडि सरी। कुन काम गर्नु छ र जल्दी आई भेट गर्नुभयो आज यहाँ मलाई। हुकुम प्रभुको जब यति पाए ती काल पुरुषले पनि बिन्ती लाए। हे नाथ चरणमा अहिले म पर्छु, एकान्त बक्स्या हुँदी बिन्ती गर्छु। मेरा कुरा कोही नसुन्न पाउन्, सुनन् त मारिदिनु दूर जाउन्।
ती काल पुरुषको यति बिन्ती सुनि बेसै भन्छन् भनी मित्र गुनी। हुकुम भयो लक्ष्मणलाई त्यहाँ कोही नआउन् अब भित्र यहाँ। कुनै आउनन् भित्र त मर्नन् जानन् अन्ते गोता बिहेकै ती खानन्। कुनै आउनन् भित्र त मर्न जानन् अत्यन्त गोता बिहकै ती खानन्। एकान्त तक कोही यहाँ नआउन् यो उर्दी सबले तिमीदेखि पाउन्। शून्य हुकुम यति र काल बोल्यो आफ्नो सबै आशय तै खोल्यो। हे नाथ म हुँ काल सबलाई हर्ने मालुम छ यो सब किन बिन्ती गर्ने। ब्रह्माजीको बिन्ती लिएर आए खुब भाग्यले दर्शन आज पाएँ। ब्रह्माजीको बिन्तीमा आज गर्छु होला हुकुम जो शिर धर्छु। सृष्टिदेखि अगाडि पूर्ण रूपले आत्मा स्वरूप एक थियो। नारायण जल साई रूप त पछि यही सृष्टि खातिर लियो। स्वामी तका तै नाभिका कमलमा एक्लै म पैदा भया। सृष्टि गर्नु हुकुम हुँदा हुकुमले लोक सृष्टि गर्दै गया। जसले दुःख दिया प्रजाकन तिनैलाई म मारु भनी। युग युग अवतार समेत लिनुभयो यस्तै अगाडि पनि। अहिले यो अवतार पनि पृथ्वीमा एकै भार हर्न खातिर धरी। भूको भार पनि टारी बक्सनुभयो सब दुष्ट संहार गरी। 11,000 वर्ष रौला जाँदा हुकुम जो भयो। 11,000 वर्ष रौला जाँदा हुकुम जो भयो। सोही वर्ष गणितले गिनिलिँदा 11,000 गयो। बस्नैको अरू मन छ पो त भगवान इच्छा हजुरको होस्। यहाँ आउन मन भया बखत बौ लौ जल्दी पाल्नु होस्। ब्रह्माको बिन्ती सुनेर रघुनाथ हाँसी तिनै कालका। सामुन्ने बातचित गर्नुभयो पनि बहु सब जानकै चालका। सामुन्ने बातचित गर्नुभयो पनि बहु सब जानकै चालका। दुर्वासा यही बिचमा तै गया रामलाई भेट्छु भनी। लक्ष्मणद्वारमा थिए र ऋषिले तिनलाई भेट्या पनि। लक्ष्मणलाई त्यहाँ भन्या त ऋषिले हाजिर गराऊ भनी। लक्ष्मणलाई कठिन भयो कठिनले बिन्ती लगाया पनि। भित्रै जान हुँदैन जाऊ कसरी विस्तार कहाँ त गरौँ। जुन काम खातिर आज आउनुभयो सो पूर्ण गर्छु बरु। लक्ष्मणले तिथि मुनि कन तसै बिन्ती गरेथे जसै। दुर्वासा ऋषि हुन बडा तब पनि खुब रिसाई बोले तसै। लैजाऊ आज रामका चरणमा वहीँ शरण पर्दछु। लैजान्नौ त मलाई भित्र त कुलैको भस्मधन गर्दछु। सुन्या यति वचन र लक्ष्मणजीले मनमा विचार यो गर्या। कुलको नाश नहोस् कुशल सब रहुन् क्या हुन्छ मै एक मर्या। अहिले भित्र त जान निश्चय पर्यो यस्तो विचार खुब गरी। लक्ष्मण भित्र गया जहाँ प्रभु थिया त्रैलोकीका नाथ हरि। द्वारमा हाजिर छन् ऋषि भनी त्यहाँ बिन्ती गरेथे जसै। ती काललाई बिदा गरेर रघुनाथ बाहिर आए तसै। दुर्वासासित भेट भयो जब रामले नमस्कार गरे। जय श्री राम, जय श्री राम, जय श्री राम। सोध्नुभयो ऋषिलाई आउनुभयो कस्तो इरादा धरी। इच्छा भोजनमा थियो ती ऋषिको सो बिन्ती गर्दा भया। भोजन बक्सनुभयो र भोजन गरे ऋषि खुसी भइगया। यही बिचमा तै सम्झी बक्सनुभयो रामले प्रतिज्ञा पनि। लक्ष्मणलाई कसोरी मारु अहिले यही हो विपत्ति भनी। सन्ताप श्री रघुनाथका जब पर्यो लक्ष्मण चरणमा पर्या।
मारी बक्सनुहोस् मलाई भगवान यो ताई बिन्ती गर्या। ठुलो भन्नु छ धर्मै हो रहोस् बिन्ती गर्या यो जसै। यसको निश्चय गर्नलाई हुन्न गो ठुलो सभा एक तसै। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। यसको निश्चय गर्नलाई हुन गो ठुलो सभा एक तसै। लक्ष्मणलाई त्याग्नु र उनको स्वर्गवास। सबले बिन्ती गर्या बुझी हजुरमा त्याग मात्र गर्नु हवस्, मारिहाल्नु त योग्य छैन अधिराज, ज्यान आज यिनको रहोस्। ज्यान हर्नु र वियोग गर्नु यी बराबर हुन् भनेथे जसै। लक्ष्मणलाई पनि बिदा दिनुभयो श्री रामजीले तसै। लक्ष्मणजी सरयू गया तसो बखत रामका चरणमा परी प्रणाम तिरमा गरिकन गया जहाँ रहन्थ्या हरि। यसरी तले नरलोक छाडिकन ती लक्ष्मण जसै ता गया। भेट्न खातिर शेषका हजुरमा ब्रह्मादि जम्मा भया। महाप्रयाण। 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 लक्ष्मणजीसितको वियोग जब भयो दुखी सरीका बनी साह्रै दिक्क भएर मन्त्रीहरू झैँ यस्तै हुकुम भो पनि। लक्ष्मणजीसितको वियोग जब भयो दुखी सरीका बनी साह्रै दिक्क भएर मन्त्रीहरू झैँ यस्तो हुकुम भो पनि। जान्छु लक्ष्मण छन जता म त उतै यो राज भरतले गरून्। राजा भइकन जो प्रजाहरू यी छन् यिनका सबै तापहरू। जसै यति हुकुम सुन्या भरतले मूर्छित सरीका भई यस्तो बिन्ती गरे तहाँ भरतले रामका हजुरमा गई। बसेथे स्वामी तलाई छोडी म कहाँ तिन लोक बक्स्या पनि। बस्थ्या स्वामी तलाई छोडी म कहाँ तिन लोक बक्स्या पनि। छोरै छन् अधिराज प्रभु हजुरका राजका यिनै हुन् धनी। जेठा पुत्र हजुरका यी कुशवीर राज कौशल्यमै गरून्। उत्तरमा बसी राज गरी लवले सम्पूर्णका तापहरुन्। दुई बाई चलाउँछन् यी जति छन् यी राज्यको काम यहाँ। दूत जाउन् मथुरा विषय किन उसै शत्रुघ्न बस्छन् तहाँ। सुनुन् लक्ष्मणको पनि ती समाचार पहुँच्या परमधाममा भनी। साथै जान हजुरका चरणमा दौडेर आउन् तिनी। यस्तो बिन्ती हजुरमा भरतले गर्दा प्रजाले पनि पाए थाहा र ताप भयो मनमा जानन् कि छोडी भनी। बिन्ती एक वशिष्ठले ताई गर्या लान्छन् कि छोड्छन् भनी। रुन्छन् सब दुनियाँ यहाँ हजुरको पाउन प्रसादै पनि। सुन्नुभयो ताई यो वशिष्ठ ऋषिले बिन्ती गरेको जसै ठाकुरका पनि खुब दया हुन गयो ती सब प्रजामा तसै। इच्छा के छ बताऊ पूर्ण गरौला भन्ने हुकुम भो पनि। सबले बिन्ती गर्या प्रभुसित तहाँ सब साथ जान्छौँ भनी। इच्छा पूर्ण होस् भनी हुकुम भो सब ती प्रजा खुस भया। उत्तर कौशलमा दुवै ती कुशल राज गर्न खातिर गया। केही दूत मथुरातर्फ प्रभुजीले जल्दी पठाइदिया। दूत पहुँच्याएर रघुनाथका हुकुमले शत्रुघ्न जहाँ थिया। दूत देखा समाचार सुन्या प्रभुजीको शत्रुघ्नजीले जसै छोरालाई राज्य दिई प्रभुजी ठैँ ती जान आँटे तसै। जेठा पुत्र सुबाहुलाई मथुरा जी राजधानी दिया। युपुलाई विदिशा दिया र ती गया जहाँ रघुनाथ थिया।
यूपलाई विदिशा दिया रथी गया जहाँ रघुनाथ थिया। जल्दी गइकन पाउमा परिता यो बिन्ती लाया पनि। साथै जान भने राज रघुनाथ आए हजुरमा भनी। लौ मध्याह्न हुँदा तयार भइरह्या यस्तो हुकुम भो तहाँ। आए राक्षस रक्षे बानरहरू सबै ती सुन्दा महा। जान्छौ आज सँगै प्रभु हजुरमा यही बिन्ती सबले गर्या। सुग्रीवजी पनि बिन्ती गर्न रघुनाथजीका अगाडि सर्या। अङ्गदलाई राज्य दिइकन यहाँ जाला म साथै भनी। आएको छु दया निदान हजुरमा यो बिन्ती लाए पनि। सुग्रीवको अरूको ती ऋक्षहरूको बिन्ती सुनेथे जसै। सुग्रीवको अरूको ती ऋषिहरूको बिन्ती सुनेथे जसै। प्यारा भक्त जहाँ विभीषण थिया तहाँ गए राम तसै। ताई गइकन यो हुकुम पनि भो बस्नु तिमीले यही। प्रारब्धै बलवान छ जान सबका छुट्दैन सोता कहीँ। जहाँसम्म रहन्छ भूमि तै त राज गर्नु यहीँ बसी। शिक्षा गर्नु सबै प्रजाकन बहुत अन्यायलाई कसी। यसको उत्तर छैन चुप रहु भनी हुकुम भएथ्यो जसै। त्यसै ठाउँमा तुरुन्त हनुमानजीलाई देख्या तसै। हुकुम भो हनुमानलाई हनुमान चिरञ्जीवी भइरह्या। मेरो जुन छ हुकुम ऊ गर्न सब दिन अत्यन्त तत्पर भया। बुद्धिमान तै जामवान पनि थिया जाला म साथै भनी। तिनलाई पनि यो हुकुम हुन गयो बस्नु तिमीले पनि। द्वापारमा कछु युद्ध गर्नु तिमी झैँ पर्ने छ सोही गरी। स्वर्गैमा तिमी जाउला पछि भने अहिले त यस्तै परी। यस्ता रीतसित जो अराउनु थियो सो सब अराई ओरी। सब प्राणीहरू साथमा हिँड भनी हुकुम भयो त्यस गरी। हुकुम श्री रघुनाथको जब सुने आनन्द मानी तब आफ्ना परिवार लिएर सँगमा जम्मा भए ती सब। आफ्ना पुरोहित वशिष्ठलाई हुकुम भयो मङ्गल गर्नलाई। मङ्गल अनेकै ऋषिले गराया राम स्वर्ग जान कन निस्किआया। सीताजीले रूप अघिको छिपाइन् लक्ष्मी भई बामतिर बस्नाइन्। दक्षिणतर्फ भूमि बसिन हरिका सब ताई आए भुवनैभरिका। सशास्त्र सब ती पनि रूप धर्दै हिँड्दा तहाँ मङ्गल शब्द गर्दै। गायत्री चार वेद सब ताई आए रूपधारी मङ्गल यस शब्द गाए। जो ता अयोध्या पुरवासी थिया तिनले सँगै सब परिवार लिया। बालो बुढो कोही रहेन ताहाँ सबको गयो मन उही राममा। बाल बुढो कोही रहेन ताहाँ सबको गयो मन उही राममा। सुग्रीवहरू बानर मुख्य आए सब पाप छुट्या भनी हर्ष पाए। जो लोक थियो रामसित जान गइगो गुलजार अयोध्या पनि शून्य भइगो। छोडी सहर कयौँ गई भूमिमा देख्या प्रभुले सरयू र तहाँ। आफ्ना विराट रूप कन सम्झिलिया आफै त सबका पनि नाथ थिया। ब्रह्मा ऋषि देव र सिद्ध आया आकाश विमानले भरि छुट्टी छाया। श्रीराम उपर खुबसित पुष्पवृष्टि सब गर्न लाग्या उइलाई दृष्टि। गाउँछन् कोही नाच्छन् प्रभुजीकै यसमात्र कीर्तन गरी। यही बीचमा रघुनाथ पस्या सरयुमा सबका अगाडि सरी। ब्रह्माको पनि तै अवसर पर्यो हात जोडी बिन्ती गर्या। सबको ताप अब गई गयो सकल लोक आनन्द सागर पर।
स्वामितले अब विष्णुको रूप लिने बेला भएथ्यो भनी पाया बिन्ती र आई बक्सनुभयो श्रीराम चतुर्भुज पनि। जो शत्रुघ्न भरत थिया दुईजना ती शङ्ख चक्रै बनी स्वामितका चाहिँ बाहुमा बसी गए बस्ने यही हो भनी। ब्रह्माण्डै सब देवगण खुसी भया यो रूप देख्या जसै। ब्रह्मालाई हुकुम गर्या प्रभुजीले सब प्राणी खातिर तसै। हे ब्रह्मान जति जन थिया सहरमा सब साथ जान्छौ भनी। आया सब परिवार लिएर सँगमा लाग्या पछाडि पनि। यिनलाई शुभलोक देऊ तिमीले सतलोकमा वास गरून्। आफ्ना सब परिवारले सँग रही आनन्दमा यी परुन्। ब्रह्माले प्रभुको हुकुम यति सुनि हुकुम शिरोपर लिया। सबलाई सुखभोग गर्न कन एक लोकै खटाइदिया। ती लोकले पनि खुस भएर सरयुमा स्नान सबैले गर्या। जुन शान्ता निक लोक हो उही पुगी आनन्दमा भइगया। सुग्रीव सूर्य विषय गई मिलिगया अंशै हुनाले गरी। भूभार यही रीतले हरेर रघुनाथ वैकुण्ठ पहुँच्या हरि। यति मात्र कया सदाशिवजीले ती पार्वती थै पनि। जसले यसकन पाठ गर्छ मनले अत्यन्त ठुलो बनी। तिनका जन्म सहस्रका जति त छन् पाप भस्म हुन्छन् भनी। सब षष्ठ शास्त्र बताउँछन् पढिलिया तर्छन् दुनियाँ पनि। शम्भुले पार्वती थै खुसी भई बहुतै प्रेमपूर्वक कहेको। संसार पार तर्नलाई सबकन सजिलो साँगु झैँ भइरहेको। जानी यसलाई जोता जनहरू बहुतै प्रेमले पाठ गर्छन्। संसारका सोख्य सब भोग गरिकन दुनियाँ सब सहज पार तर्छन्। इति श्री उत्तरकाण्ड समाप्त। अब ओम श्री गणेशाय नमः। प्रसिद्ध शिखरनाथ भाष्यका रचयिता कवि शिखरनाथद्वारा रचिएको शिखरनाथ रामस्मेज्ञ मंगल चरण। रिद्धि सिद्धि दुईवटा दुईतिर दुलै हात्ती मुख दुबाले। मुसा माथि हुनाले मजुरपति मुमा पञ्चमुखी बुबाले। असङ्केश बञ्चराले विषधर मणिले लड्डु लामो भुँडीले। शोभा भारी भएका गणपति गुरुमा ढोक दिया खुसीले। रिद्धि सिद्धि दुईवटा दुईतिर दुलै हात्तीमुखी दुभाले। मुसा माथि हुनाले मजुरपति मुमा पञ्चमुखी बुबाले। अङ्कसे बञ्चरोले विशेष धरमणिले लड्डु लामो भुँडीले। शोभा भारी भएका गणपति गुरुमा ढोक दिया खुसीले। कवि बिन्ती। गङ्गा नुहाइकन शुद्ध गरेर गाथ काशी बसी धसी गुणा पुजी विश्वनाथ। रामस्य मेघ्य कविता कविले कहेको राम छ राम रसमा रसिलो रचेको। गङ्गा नुहाइकन शुद्ध गरेर गाथ काशी बसी धसी गुणा पुजी विश्वनाथ। रामस्य मेघ्य कविता कविले कहेको राजा छ राम रसमा रसिलो रचेको। रामस्य मेघ्य। कोही कालमा अघि पृथ्वीका श्री नैमिषारण्य महा वेदव्यासजीका त शिष्य सुतजी जानुभयो काममा। कोही कालमा अघि पृथ्वीका श्री नैमिषारण्य महा वेदव्यासजीका त शिष्य सुतजी जानुभयो काममा। देखे शौनकादि जो ऋषिहरू 88,000ले सारा उठी प्रणाम खातिर गरे मानादि सत्कारले। केही हाँसी प्रसन्न भई सुतजीले के सुन्दछौ लौ भन।
भन्दा जो अघि रामबाट भएको रामस्य मेघ्यैकन। सुन्छौ हे सुतजी भनी ऋषिहरू खुसी र राजी रहे। जो वात्स्यायनलाई शेष प्रभुले सुनाएको हो कहे। कोही कालमा हजार मुखी जो श्री शेष कहाँ गए। श्री वात्स्यायनले प्रणाम बिन्ती विस्तार गर्दा भए। जो सृष्टि आदि कथा अघि कहनुभयो हे शेषजी जो पुरा। ब्रह्माको रचना पनि प्रलय भई संहार हुने कुरा। फेरि भारतका प्रतापी बलिया राजाहरूको भयो। सारा वर्णन गर्नुभयो तर पनि इच्छा मलाई छ यो। त्रेता ईश्वरी रूपी रामजी पनि बैरागी जस्ता बनी। धोबीको अपवाद सुनि मनमा मै हुँ कलङ्की भनी। ब्रह्माकी रचना सीता जीवनमा त्यागेर सुनारले पिटेकी सुनकी सीतासँगली दिगदार भई रामले। सूर्यमा गई अश्वमेघ गर्नु के कामको योग्यता। यो विस्तार भए प्रभु सुन्दथे रामस्य मेघ्यै मता। प्रलाब्धिमा म रहेछु किन त भन्ने सर्वज्ञ मालिकका। प्रालब्धि म रहेछु किन त भन्ने सर्वज्ञ मालिकका। हजारै मुखदेखि सुन्न मिलुन् वृत्तान्त जो रामका। श्री राजा रघुनाथबाट भएको यज्ञादि आज्ञा भए। सुनिकन पवित्रता गर्दछु श्री रामजीको जय। यस्तो प्रश्न सुनेर शेष खुसी भई केही समाधि लिई। श्री सीतापति रामचन्द्र रघुनाथै को त ध्यानै दिई। बाँधी पटल जो खुला नयनले हेर्नु भएथ्यो जसै। श्री वात्स्यायनतिर दृष्टि दिई खुसी भई भन्नुभयो यो तसै। श्री दत्तात्रेयका त तीन मुखले चार मुखी ब्रह्माजीले। श्री दत्तात्रेयका त तीन मुखले चार मुखी ब्रह्माजीले। पाँच मुखी शिवले छ मुखी शिवका छोरा उनै स्वामीले। कीर्ति वर्णन गर्नलाई नसकी बाँकी रहेका कुरा भन्छु मुख हजारले तैपनि सक्दिन भन्नै पुरा। हे वात्स्यायनजी तिमी अब यहाँ एकाग्रता भइकन सीताका पति रामका स्मरणमा चित्ता दिलाऊ मन। जो रामायण अश्वमेघ नपढी पाठादि गर्नु वृथा। तस्मात् भन्दछु हे ऋषे सुन तिमी रामस्य मेघी कथा। कैकेयी वरले श्रीराम वनमा सीताजी भाइली 14 वर्ष कबोली पाल्नुभयो राजा भाइलाई दी। कैकेयी वरले श्रीराम वनमा सीताजी भाइली 14 वर्ष कबोली पाल्नुभयो राज्य भाइलाई दी। मारी राक्षसहरू पञ्चवटीमा सीताजीलाई पनि पापी रावणले हर्यो छल गरी आमा सरीकी बनी। पापी रावणले हर्यो छल गरी आमा सरीको भनी। श्री सुग्रीवजी सीतालाई मित जो मारेर बाली तहाँ भालु बानर मित्र फौजली पुलै बाँधी समुद्रै महा। लङ्कामा पुगी रावण आदिहरूको कुलै निभाइदिए। जो विभीषण एक राखी बिउती सीताजीलाई लिए। ती विभीषणलाई डाकी प्रभुले राजा बनाई लिया। चिरञ्जीवी भए तिमी भनी तहाँ आशिष धेरै दिया। आफ्ना फौज विमानमा भरी सबै आकाश मार्गैली लङ्काबाट सवारी भो प्रभुजीको बाटो अयोध्या दिई। घोडा लाख आयुध हात्ती आयुधै बग्गी सुना चाँदीका साथै लि भरतादि लक्ष्मणहरू मातृ अयोध्याजीका। नन्दी ग्राममा सवारी लिनलाई यी फौज आए सबै। देखे रामजीको विमान सबले आकाशमा चन्द्र झैँ। सीता रामजीको जय जय भनी हर्षासुका मोतीको वृष्टि दर्शन शब्द भारी हुनको श्री रामका स्वस्तिको। आए जङ्गलमा सपत्नी ऋषिको खातिर गर्दै अनि नन्दी ग्राम पुगेर उत्रनुभयो भाइ यहाँ छन् भनी। देखी रामजीलाई ती भरतले गिरी दुवै पाउमा भक्तिपूर्वक दण्डवत गरी गिरे पादुका बाहुमा। जो वृष्टि जलमोतीको गरिसके उठेर छिटो गरी बाहाँ जोरी विलाप भो भरतको श्री रामजी तो घरी। तालु सुकी ती रामको भरतको मिलाप हुँदा महा हर्ष आँसु गिरी फौजका सडकमा हिलो भइगयो तहाँ। श्रीमाला तुलसी सिन्दुर फुलली राजा रजौटादिले पुष्पै वृष्टि गरे ती स्वर्गतिरका इन्द्रादि देवादिले। जटाधारी भाइ भरत मुनि जस्ता चरणमा गिरेको रामले खप्न नसकी कति मनमा। जटाधारी भाइ भरत मुनि जस्ता चरणमा गिरेको रामैले खप्न नसकी कति मनमा। दुई आँखादेखि तरर गरी आँसु हर्षका गिरेकादेखि भोगभरि तासु भरतका। श्रीरामले जननीका गुरुपादलाई सीताजीले चरण सासुजीका समाई ढोगी दिए ती सबले नछुटाई रोल विस्तारमै तीन घडी जति बाँकी बोर। राजाको पगरी दी भरतले राजी खुसीले गरी भक्तिले गरी रामका शिरमा लाई दिए सो घरी। उठी मन्त्री फौजमा भरतले उर्दी सुनाए तहाँ भोलि हुन्छ सवारी राम प्रभुको आफ्नो अयोध्यामा। यसै कारणले सजी सहरको शोभा गरिहालुन बाटा फटाकमा चिराग बिजुली बत्तीहरू बालुन। यस्तो हुकुम सुनि मन्त्रीहरूले सारा चमाचम गरे। चाँदीका सुनका मुडलाहरूमा दिया सुनैका भरे। चाँदीका सुनका नकासी भएका झन्डीहरूको पनि दोहार छन् बार बाहिर दिएका यिनै पताका भनी। यसै माथि जुहार हारले शोभा गराइकन यसै माथि जुहार हारहरूले शोभा गराइकन भारी रत्न जडाउ पन्छीहरूका ताती दोहोरा छन्। जालै लाल सुवर्ण तन्तुमयमा जो माकुराको गति देखाइदिएको छ काली गरिमा अद्भुत राम्रो अति। देखाइदिएको छ काली गरिमा अद्भुत राम्रो अति। काहीँ योजन पाद हात्ती छिर्ने ठुला अति फाटक माथि रामजीको छ तस्बिरहरू छैन धेरै नाटक। माला पुस्तक पुष्प चन्दन दुबो दध्यक्षताली खडा। माला पुस्तक पुष्प चन्दन दुबो अछेताली खडा। पुरुतै हुन् कि भनेर झुकिने झुटा ऋषि छन् बडा। माछा कच्छप हंसले सहितका खासा तलाउ ठुला। सुन्धाराहरू रत्नका बगरमा बेग्ले बगे झैँ कुला।
भुटी ट्याउ र सारसादि बकुला हंसी चकेवा सरी। मायाका रचना भई छ जसमा अत्यन्त कारिगिरी। मायाका रचना भई छ जसमा अत्यन्त कारिगरी। ढाका मलमल पट्ट वस्त्र बुकका लाई फरिया जहाँ। नुहाई लज्जितले ती कुप्री भएका तिरमा तरुणी तहाँ। केटीहरू ती साडी सारी नदीमा लज्जावती भइकन हाते मालो गरेर पार गएका साँच्चै ती देखिन्छन्। काहीँ त पुतली र पन्छी पशुको कन्याहरूको भयो। नाना खेल चरित्र पारी कलले देखाइदिन्थ्यो तयो। झुट्टा पनि तलाउमा कमलका पातहरू धातुका, चाँदीका फुल केसरै छ सुनको डन्ठीहरू ताम्रका। यो देखि रस लिनलाई भुमरा बेगादीले आउँदा गिरेका फल जमुना सरी भए चोटले बिरामी हुँदा। ढोका फाटक बार आदि नौमत खाना रचे हातले। तहाँ रङ्गिनका वनस्पति जडी बुटी लता पातले। झ्याउ फुल पलासका कदलीका थम्माहरूले तहाँ पञ्चै पल्लव तोरणादि फलले शोभा गरेको जहाँ। ठयौवा गौथली बाहुनी चरी कर्याङ कुरुङहरूले गरी। ठयौवा गौथली बाहुनी चरी कर्याङ कुरुङहरूले गरी। ठाँटेको छ आकाशमा पनि झुटा हेर्दा छ सच्चा सरी। सारा जो घर पोतिए सहरका गल्ली सफा भइगयो। यावत मन्दिर रङरोगन भई सारा चमाचम भयो। बास्ना अत्तर फुलको गम्कँदा हावा तयारी भई नन्दीग्राम पुगेर जानकजीमा ठन्डा गराउ गई। भारी शीतल मन्द वायु घुम्दा उही हनुमान थिया। बुबा पाल्नुभयो भनेर खुसी भई साष्टाङ्ग ढोगी दिया। सारङ्गी सरौत बने बेन मजुरा वंशी तमोरा तभो। मुर्चुङ्गी तबला मृदङ्ग मुरली सातार गितार भो। तमासै करताला खैजडीहरू ढ्याङ्ग्रा र डम्फा भयो। आए उत्तम जल तरङ्गहरू लिई एक तारे तयो। ओस्तादी र कथिकी भजनिया भाटादि बाजाली। कस्बी मारुनी छोकडाई नच्ने नाच्ने अत्यन्त चेष्टा द. कस्बी मारुनी छोकडाई नाच्ने अत्यन्त चेष्टा द. ताक धी ताधिन तद्धिन दा गरी झुकी ठोक्ते तबोलचीहरू। बाफ रे बाफ भनेर ताल सिरबो हाल लगाइदिन्थे अरू। सारा देश विदेशका वरिपरि खिचेर छुट्टी लिँदा धेरै मोह भए मानादीहरूको खिचेर छुट्टी लिँदा। नाची नाची खुसी भई जनहरू सारा अयोध्या गए। लङ्कादेखि विमानबाट फिर्ने यो देखि खुसी भए। जो इन्द्रासन स्वर्गका अप्सरा तिलोत्तमा उर्वशी आहा र सिद्ध चरण भए गन्धर्वहरू बसी। आकाशैतिरबाट सामु भई जो तुम्बुरु तुम्बा भिरी ताना लिकन तानपुरा स्वरमा गाए पुरा मालसरी। माला पुष्प लिएर देवगण भई जो पुष्प वृष्टि गरे सीतारामजीका शरीर शिरमा उडेर आई परे। सीतारामजीको सवारी भइगो आफ्नो अयोध्यामा। लावा लस्कर पुष्पवृष्टि सिन्दुरे जात्रा गराई तहाँ।
सिन्दुरादि अबिर अब्रखहरू लाजादि जो उड्दा, सिन्दुरादि अबिर अब्रखहरू ध्वजादि जो उड्दा, जस्तै सूर्य अरुणका उदयमा आकाश रातो हुँदा शोभा देखिन जान्छ, त्यस्तै भए श्रीका सवारी हुँदा। भारी आतिशबाजीहरू उड्दा शोभा भएथ्यो जहाँ। ठुला स्त्रीहरू राजमार्ग उपरि बारदालीमा गई लाजा वृष्टि गराउँथे तुलसीले चौपट खुसी भई। यस्ता उत्सवको म वर्णन गरी सक्थे कहाँ तैपनि, जो इन्द्रासनलाई माथि गर्ने भन्थे लीला भो भनी। राजद्वारा गृह प्रवेश गर्दा सहित राजद्वारा गृह प्रवेश गर्दा साइत पारिकन भित्रिने बखतैमा प्रभुजीको बाँडे बहुतै धन, भित्रिने बखतैमा प्रभुजीको बाँडे बहुतै धन। छाउनी बीच तोप 108 को बनाई भयो। ठुला तोप हुँदा आवाज रणको तो स्वर्गमा गयो। ढ्याङ ढ्याङ शब्द हुँदा ती तर्सन गए सप्तऋषि श्री सूर्यका। हाहाकार भयो घुमेर हिँड्दा घोडा ती झस्किएका। हाँक्ने सारथी जो अरुणवीरको तोबा भइगयो तहाँ। बाँचे त्यस दिन दक्षिणायन हुने सो ट्याम हुँदा महा। बाँचे त्यस दिन दक्षिणायन हुने सो टाइम हुँदा महा। बिदावादी भए सबै जनहरू बक्सिस इनाम लिई। ठुला सज्जन स्वर्ग मर्त्यतिरका आए फलै फुल लिई। शास्त्रोक्तै रीतले भयो अति ठुलो राज्याभिषेकै तहाँ। डाकु झै झगडा अकाल अनिकाल रोगादि भागे जहाँ। 10,000 आयुत वर्ष तक जो राज्य गरे रामले, टेके तापनि रामको भय हुँदा डस्दैन त्यो साँपले। बिरालो र कुकुर गाई गधा भैँसी र घोडा थुमा, मान्छे राक्षस भालु बानर पनि बस्थे एकै ठाउँमा। सीताजीलाई कोही एक दिन प्रभुले प्रीतिले बात छाटी, आज्ञा भो हे प्यारी भन तिमी मनमा के छ इच्छा नढाँटी। भन्दा श्री रामजीले उस बखत सीता गर्भधारी भएकी, 5 महिनाकी हुँदा अलिअलि मनमा लाजले ढाकिएकी। ठट्टा गर्नुभयो कि भनिकन नबुझी चुप लागिन्ती सीता। साँच्चै सोध्या प्यारी भनिकन प्रभुले भन्नुहुँदा अनिता। सीताजी हात जोडी रघुपतिसित यो गर्दछिन् बिन्ती तहाँ। हे मेरा नाथ इच्छा मकन तपाईँको बिन्ती गर्छु यहाँ। स्वामितका साथ लागि अघि वन घुम्दा दण्डकारण्य महा मेरो सेवा गरेथे खुसी भई ऋषिका पत्नी आएर तहाँ। वस्त्रै आभूषण आदि दिइकन मकनै धेर आशिष दिनाले आयौँ हामी घुमेरै कुशलसित फेरि सत्य तिनैकै हुनाले। त्यही भएर टार्नलाई गइकन मनमा विप्र पत्नीहरूको सेवा गर्न निमित्तै हुकुम भए हुँदी हिँड्थे श्री प्रभुको। यस्तो बिन्ती सीताको सुनि रघुपतिले ध्यान दिई मनैमा आज्ञा भो भोलि तिमी कुछ पयसले जाउली लौ बनैमा। श्रीरामका हुकुमले चपरासी दाई के भन्दछन् र दुनियाँ भनी बुझ्नलाई चेवा गरेर दिनरात घुमिरहन्थे चारै दिशा भित्री पुलिस कहिन्थे। चियो गरेर दिनरात घुमिरहन्थे चारै दिशा भित्री पुलिस कहन्थे।
आए गुप्ती पुलिसहरू गएका सोही अयोध्यामा। जम्मा भइसकिएपछि सबजना मन्त्रीहरूले तहाँ बिन्ती पार्न सलामका बखतमा ल्याए अगाडि जसै। राजा रामजीको त दर्शन हुँदा जाहेर पारे तसै। आए गुप्ती पुलिस फौजहरूमा एउटा अगाडि सरी। महाराज भनी सलाम गरी जो त्यो भन्छ बिन्ती गरी। हामीहरू यति चिवा गरी गरी पूर्वै गएका थियौँ। हामीहरू यति चियो गरी गरी पूर्वै गएका थियौँ। साराले प्रभुको स्तुति गरिएको सर्वत्र सुनिलियौँ। धर्मात्मा वीर सूर्यवंशी मनुका 63 पुस्ता गए। पहिलेका मनुदेखि राम तकमा 64 राजा भए। 1 नम्बरमा मनु, 2 नम्बरमा इक्ष्वाकु, 3 नम्बरमा ससाद, 4 नम्बरमा कुकुत्सु, 5मा अनयेश, 6मा पृथु, 7मा विश्वदश्र, 8मा आद्रा, 9मा युवनाश, 10मा शाश्वत, 11मा बृहदक्ष, 12मा कुवलस्य, 13मा दृढास्य, 14मा प्रमोद, 15मा हरेश, 16मा निकुम्भ, 17मा संहतास्त्र, 18मा विश्रास, 19मा प्रेसनजित, 20मा युवनाश। धर्मात्मा वीर सूर्यवंशी मनुका 63 पुस्ता गए। पहिलेका मनुदेखि राम तकमा 64 राजा भए। 64औं राजा राम रहेछ। 21मा मान्दता, 22 पुरुकुत्स, 23 त्रसदस्यु, 24 सम्भूत, 25 अनरण्य, 26 पृषदस्य, 27 हरेश्व, 28 वसुमना, 29 त्रिधन्वा, 30 त्रयारुण, 31 त्रिशङ्कु, 32 हरिश्चन्द्र, 33 रोहित, 34 हरित, 35 वंश्री, 36 विजया, 37 रुरुक, 38 वृक, 39 बाहु, 40 सागर, 41 असमञ्जस्य, 42 अंशुमान, 43 दिलीप, 44 भगीरथ, 45 श्रुत, 46 नाभाग, 47 अम्बरीश, 48 सिन्धुदीप, 49 आयुतायुष, 50 ऋतुपर्ण, 51 सर्वकाम, 52 शूद्रासप, 53 कल्माषपाद, 54 अश्वमक, 55 मूलक, 56 शतपथ, 57 वृद्ध शर्मा, 58 विश्रोसह, 59 दिलीप, 60 दीर्घबाहु, 61 रघु, 62 अज, 63 दशरथ, 64 राम। 64 बीच सूर्यवंशी कुलमा श्रीराम पैदा भई। सारा राक्षस रावण आदि बधबो अन्यत्र लङ्का गई। डाका चोरी अकाल मृत्यु झगडा अन्याय हुँदा रुनु, झुटा बोल्नु, दुःख दिनु, ठग्नु, पापी कुकर्मी हुनु। केही छैन ती राम राज्यभरिमा स्वर्गै छ भन्छन् सबै।
यस्तो बिन्ती गरेर पूर्वतिरका बस्दा भए चुप भई। आए उत्तरका पुलिसहरूमा बाटो अगाडि गयो। महाराज सलाम सलामत भनी यो बिन्ती गर्दो भयो। चेवा चियो खातिर हामी उत्तर दिशा रात्रि दिनैमा जो गयौँ। रामकै भजन आदि कीर्ति सुन्दा अत्यन्त खुसी भयौँ। एउटाका घर रात्रिका बीच गयौँ भई बैठकै बाहिर। आँखा झ्याल मुनि खडा भइरहन्थ्यो ध्यानै दिई कुरातिर। खाटमा दम्पतिका परस्पर मिठा सुन्यौ ती लाडे कुरा। पत्नी भन्थिन् राम झैँ सुरतामा स्वामी त बिघ्नै पुरा। पत्नी भन्थिन् राम झैँ सुरतमा स्वामी त बिघ्नै पुरा। बत्तीका टकले म देख्छु प्रभुजी राम्रो चेहरा पनि। रामचन्द्रजीका सरी छ मुढा भारी उज्यालो भनी। पत्नीका विप्र वाक्य सुनि पतिजी भन्छन् ती जो रामको। पाउका त्रसर रेणुका जति पनि म छैन लायकको। पाउ पत्थरमा परेर जसका ढुङ्गो ऐल्या भइन्। स्तुति जो रघुनाथको गरिसकी ती स्वर्गमा गइन्। ताँदो खिची चढाउँदा शिवजीको गाण्डीव नाममा धनु। तीन टुक्रा रघुनाथले गरिदिया उनको बयान क्या भनु। यस्ता श्री रघुनाथको त उपमा दियौ मलाई पनि। हे बामाङ्गी अति नगर्नु बुझ्यौ साँच्चै भनेको भनी। यस्ता अमृत वाणीहरू सुनि जो अन्यत्र चियो गयौँ। सीता रामजीको जय जय भनी सामेल यहाँ भयौँ। आए पश्चिमका पुलिस सैन्यमा एउटा चतुरो जहाँ। महाराज प्रभु सलाम भनियो बिन्ती चढायो तहाँ। हामी पश्चिमतिर गई घुमी घुमी चियो दिएका थियौँ। गाएको यस गान राम रस जो हामी सबैले पियौँ। रामै राम शिवाय नाम अर्को लिँदैन कोही पनि। सीताजी पटरानी साथ लिई राजा गर्नु त धन्नै भनी। सारा भन्छन् दुनियाँहरू प्रभु श्री रामचन्द्रै सरी। कोही फेरि हुने त छैन बुझ्नु सारा पृथ्वीभरि। दुनियाँहरूलाई पुत्र सम्झी राज्य गरिबक्सिने। एकै बाणमा तय गरिदिने साँचो प्रतिज्ञा लिने। यस्ता श्री रघुनाथका उदयमा हामीहरू जन्मनु। ठुलो भाग्य रहेछ भन्छन् सबै विचारले सम्झनु। यति बिन्ती गरेर ती पर गए आए ती दक्षिणका। महाराज सलाम बोली चुप भई देखे ती काँपिएका। के भन्छौ भन लौ भनेर प्रभुको हुकुम हुँदा महा। कालो मुख गराई भन्छ एउटा उत्पात जस्तो तहाँ। हामी दक्षिण मार्गमा चलिगयौँ कीर्ति महाराजको। देखि सुनि कुरा बढी खुसी भई लिन्थ्या चियो राज्यको। अपजस काहीँ हजुरको नसुनिँदा हर्षै भएका थियौँ।
निन्दा दुश्मन धोबीले प्रभुजीको गर्दा उदासी भयौँ। तीन दिशातिरका पुलिसहरूले चर्चा कएको सुनि क्या आनन्द भयो प्रभु मन अति तारिफ वार्ता गुनी। यस्ता उत्तम राम कीर्ति सुन्ने चपरासी धन्य हुन। भाग्यमानी सबै रहेछन् प्रभु यिनी सरीको छ कुन। हाम्रो मात्रै अभागी यो पुरपुरो खोटो र छोटो हुँदा। निन्दावाला अवाच्य वाक्य सुनियो फाट्यो कलेजो रुँदा। हाम्रो सिद्ध भएन कार्य बढिया दक्षिण दिशामा गई। यस्तो बोली चढाई घोरिन गए लाटा सरीका भई। केही हुन्न तिमीहरू कनकौ भन्थ्यो त के धोबीले। साँचो बात बताऊ भो छ भएको माफी दियौँ हामीले। यस्तो हुकुम भो जसै प्रभुजीको रुमाल झिकिकन। आँसु पुछी पुलिस गर्छ बिन्ती आफ्नो सम्हाली मन। सारा भन्छन् रामचन्द्र चल्दा रावण कुकर्मी मर्यो। एउटा धोबी रहेछ पाँच गदा दुर्वाच त्यसले गर्यो। भनेको पनि बोलीभित्र मुटुमा गाँठो परी अड्कने। सुन्नेले पनि कान थुन्नु पर्ने सुने पनि कम्पने। रात्रिमा घुमी धोबीका घर मुनि चर्चा गरी जो गयौँ। रात्रिमा घुमी धोबीका घर मुनि चियो छ गरी जो गयौँ। त्यसका बात सुनेर हामीहरू जो आश्चर्य मान्दा भयौँ। त्यसकी स्वास्नी गएर चार दिन कतै आइछ त्यसै घरी। कुट्यो त्यति विराममा महाराज त्यसले लात्ती भकुन्डो गरी। कुट्यो त्यति विराममा राजकले लात्ती भकुन्डो गरी। कुट्यो त्यति विराममा रजकले लात्ती भकुन्डो गरी। अर्काका घरमा बिकाम डुल्ने हेराण घस निस्केर जा। राख्ने हवैन मजा त जुन घरमा गइतिस उही नै त जा। स्वास्नीलाई त धोबीले यही कही कुट्यो रिसैले अनि। आमा त्यसकी बुझाउँथी कसुर त कयौँ छैन यसको भनी। रावणले वनमा हरेर घरमा राखेको सीता पनि चोखी हो भनी रामले घर लगे जैठान्दी हो यो भनी। त्यो श्री राम सरी म होइन बुझी सर्की म ल्याउँदछु। निक्ली जात नकचरी नकटी हे बसेस करङ बाँध्दछु। यस्ता बात गरेर धोबी घरमा लम्की र झम्की गरी घुम्थ्यो खुकुरी लिएर छटक्क गरी जो काट्थे म त त्यही घरी। घुम्थ्यो खुकुरीले छटक्क गरी जो काट्थे म त्यही घरी। थामे हात प्रभु हुकुम नहुँदा हुकुम अहिले भया। धोबी काटीमा आउँछु हजुरको त्यसमाथि के को दया। यस्तो बिन्ती सुनिसके हरि पनि मूर्छा परी गिर्नुभयो। पङ्खा चामरले बडा जतनले हाँक्दा हुँदी हेर्नुभयो। दिगदारी अति दुखी भइकन प्रभु केही टहल्नु भयो। डाकी ल्याऊ भरतजीलाई भन्दा भन्ने एउटा गयो। डाकी ल्याऊ भरतजीलाई भन्दा मन्त्री एउटा गयो। हुकुम हुन्छ भनेर पारी बिन्ती डाकेर ल्याए तसै। पाउमा परिदण्डवत भरतले गर्नुभयो त्यो जसै।
बिहबल श्री रघुनाथको मन बुझी सोद्धा भए हे प्रभु, शोकादि भएको मुहार मलिनो देखिन्छ उदेक भो। क्याको पीर पर्यो केही बक्स्योस् यो देह कुराको भनी। क्याको पीर पर्यो कै बक्स्यो यो कुराको भनी। हाजिर छु भगवान हुकुम दिनु सो काम गर्छु पनि। तिनै भाइ छँदा छँदै त अहिले साना तिना के कुरा, जे जे काम परे पनि गर्नमा हामी छँदैछौँ सुरा। लौ परमेश्वर, आजको पाठ यहीँ बन्द गर्दछु। यसै गरी क्रमशः अर्को अध्यायमा आउनेछु।